साथीहरू, यति बेला हामी एसई कम्प्युटरको च्याप्टर 2 मा छौँ। यदि तपाईले मोबाइल एप्लिकेसनबाट पनि एसई कम्प्युटरको स्टडी गर्न चाहनुहुन्छ भने तपाईले हाम्रो एप्लिकेसन एसई कम्प्युटर प्ले स्टोरमा सर्च गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईलाई पिडिएफ को फिचर्स पनि एभाइलेबल छ। तपाईले यो डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँबाट पिडिएफ पनि डाउनलोड गर्न सक्नुहुन्छ। र अब हामी कुरा गरौँ chapter 2 internet and its services. सबैभन्दा पहिला जान्न जरुरी छ इन्टरनेट भनेको के हो त। इन्टरनेट भनेको एक्चुअली अहिले हामीलाई नभइकन नहुने भएको छ। अब यो एक्चुअली के हो त? सबैभन्दा पहिला म तपाईलाई एउटा एक्जाम्पल दिन चाहन्छु। फर एक्जाम्पल 10वटा कम्प्युटर छ, तपाईले त्यो 10वटा कम्प्युटरलाई एक आपसमा कनेक्ट गर्नुभएको छ। कनेक्ट गर्नुभएको छ भने तपाईले त्यो 10वटा कम्प्युटर मध्येमा एकदेखि अर्को कम्प्युटरमा डेटाहरू ट्रान्सफर गर्न सक्नुहुन्छ। र यो कम्प्युटर भनेको चाहिँ जेनरली मोबाइल डिभाइसेस पनि हुन्छ, धेरै डिभाइसेसहरू हुन्छ। तपाईले कम्प्युटरमा मात्र आफ्नो माइन्ड नलगाउनु होला। र अब यस्तै गरेर संसारभरिको सबै कम्प्युटरहरूलाई, सबै डिभाइसेसहरूलाई कनेक्ट कसरी गर्ने त? त्यो कनेक्ट गर्ने नै इन्टरनेट हो। त्यही भएर यसलाई चाहिँ नेटवर्क अफ नेटवर्क भनेर भनिन्छ। एक्चुअली इन्टरनेट कसरी चलेको हुन्छ त? इन्टरनेट चाहिँ तपाई हाम्रो ल्यानबाट, म्यानबाट अथवा वानबाट सबै कनेक्टेड भएर एउटा इन्टरनेट बनेको हुन्छ। Thousands of millions of network चाहिँ एकै ठाउँमा कनेक्ट हुन्छ। र यसको धनी को हो त? यसको धनी कोही पनि होइन, किनकि हामी आफूले नै सर्भिसेसहरू रन गरिरहेका छौँ। कहिलेकाहीँ तपाईँले आफ्नो कम्प्युटरलाई नै कुनै एउटा होस्टिङ प्लेटफर्म बनाउनु पर्ने हुनसक्छ, त्यति बेला चाहिँ तपाईँको अरूले चाहिँ तपाईँको कम्प्युटरमा डिपेन्ड हुनुपर्छ। त्यही भएर इन्टरनेट ठ्याक्कै यसको हो भनेर भन्न मिल्दैन। र इन्टरनेटमा अहिलेसम्मको सबैभन्दा स्पिड केमा हुन्छ त? स्पिड हुन्छ फाइबर अप्टिक्स केबलमा। र यो चाहिँ समुद्रबाट पनि हाम्रो फाइबर अप्टिक्स केबल भनेको हाम्रो कपालको रुम जत्रो हुन्छ र यो रुमबाट एकदमै डेटाहरू एकदम हाई स्पिडमा ट्रान्सफर हुन्छ। समुद्रमा पनि यस्तो राखेको हुन्छ है, ताकि एउटा कन्टिनेन्टबाट अर्को कन्टिनेन्ट जोडियोस्, अब त्यो डेटाहरू ट्रान्सफर होस् भनेर। र साथीहरू, अब कुरा गरौँ इन्ट्रानेटको बारेमा। हामीले इन्टरनेटको बारेमा त बुझ्यौँ, यो पब्लिक छ। र यो इन्ट्रानेट भनेको के हो? इन्ट्रा भनेको के हो त? इन्ट्रा भनेको इन्टरनल हो त, इन्टरनल नेटवर्क। अब तपाईले इन्टरनेट युज गर्नुभयो भने यो जसले पनि युज गर्न पाउँछ, तर इन्ट्रानेट भनेको तपाईको कम्पनी अथवा स्पेसिफिक अर्गनाइजेसनले मात्र युज गर्न पाउँछ। इन्टरनेट चाहिँ अलिकति स्लो हुन्छ भने इन्ट्रानेट चाहिँ फास्ट हुन्छ। इन्टरनेट चाहिँ अब ह्याकिङको चान्सहरू पनि हुन्छ भने इन्ट्रानेट चाहिँ ह्याकिङको चान्स अलिकति कम हुन्छ, किनकि इन्ट्रानेट भनेको चाहिँ कुनै पनि अर्गनाइजेसन भित्रको लागि मात्र बनाइएको नेटवर्क हो। र अब कुरा गरौँ इन्टरनेट कसरी ओरिजिन भयो। यो इन्टरनेट कसरी ओरिजिन भयो भन्दाखेरि 1969तिर यो एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी, जसलाई चाहिँ ARPA ARPA भनेर भनिन्छ, अनि यहाँबाट चाहिँ आर्पानेट भनेर सुरु भयो। अनि बिस्तारै बिस्तारै अगाडि बढ्दै गयो र सबैले युज गर्न थालिसकेपछि यसको नाम इन्टरनेट भनेर भयो। सबैभन्दा पहिला चाहिँ आर्पानेट हो, त्यही भएर यसलाई चाहिँ फर्स्ट नेम अफ इन्टरनेट पनि भनिन्छ। र साथीहरू, अब कुरा गरौँ अब इन्टरनेटले हामीलाई कस्तो इम्प्याक्ट गरेको छ त। अब एक्चुअली यो इम्प्याक्ट भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। इन्टरनेटले गर्दा आज हामी धेरै ठाउँमा कनेक्टेड छौँ। आज हामी अमेरिकाको मान्छेसँग, आफ्नो सिटीभन्दा बाहिरको मान्छेहरूसँग, होइन, आफूभन्दा बाहिरको मान्छेसँग जसले मोबाइल फोन चलाएको छ, कम्प्युटर चलाएको छ, उनीहरूसँग त कनेक्ट भएका छौँ। बट हामी आफ्नो आफन्तहरूसँग टाढा भएका छौँ, होइन। अब यहीँ नजिकैको मान्छेसँग बोल्दैनौँ, टाढा टाढाको मान्छेसँग मात्र बोल्छौँ। त्यो एउटा भर्चुअल दुनियाँमा हामी बस्न सिकेका छौँ। यसको चाहिँ एउटा कमजोरी पनि हो र यसको फाइदाहरू पनि छ, किनकि हामीले टाढा टाढाको मान्छेलाई म्यासेज गर्न सक्छौँ, धेरै कुराहरू थाहा पाउन सक्छौँ, न्युजहरू थाहा पाउन सक्छौँ र कहिलेकाहीँ इन्टरनेटबाट फेक न्युजहरू पनि आउँछ जुन हामीलाई चाहिएको हुँदैन। त्यस्तो कुराहरूबाट हामीलाई डिसएडभान्टेज पनि हुन्छ। बट अहिलेको कन्टेक्समा चाहिँ इन्टरनेट भनेको धेरैजनाले गुड युजको लागि युज भएको छ, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। र साथीहरू, अब कुरा गरौँ internet service provider ISP। Internet service provider भनेको त्यो संस्था हो जसले चाहिँ इन्टरनेट सर्भिस प्रोभाइड गर्छ। फर इक्जाम्पल वर्ल्डलिङ्कले प्रोभाइड गर्छ, हैन। अनि यो मर्चेन्टाइल भन्ने एउटा छ। मर्चेन्टाइल भनेको चाहिँ यसले चाहिँ नेपालमा first time internet service provide गरेको हो। र यदि तपाईले अब पछि डोमेन रजिस्टर गर्नुपर्ने हुन्छ .com.np, यो चाहिँ फ्री रहेको छ र मैले मेरो भिडियोहरूमा भनिसकेको छु कसरी फ्रीमा बनाउने भनेर तपाईले हेर्न सक्नुहुन्छ। र अब यो कसरी काम गर्छ त? आइएसपीले चाहिँ तपाईसँग सर्टेन चार्ज लिन्छ अनि त्यो पछि उनीहरूले इन्टरनेट प्रोभाइड गर्छन्। र मैले तपाईलाई भनिसकेको छु मर्चेन्टाइल भनेको चाहिँ फर्स्ट आइएसपी कम्पनी हो जसले चाहिँ इन्टरनेट सर्भिस प्रोभाइड गरेको छ। अनि यो चाहिँ 1994मा हो। अहिले तपाईलाई एक्जाममा डेट पनि सोध्न सक्छ। र साथीहरू अब कुरा गरौँ वर्ल्ड वाइड वेब, WWW भनेको के हो त? अब WWW भनेको वर्ल्ड वाइड वेब, यो चाहिँ एउटा सिस्टम हो अब डकुमेन्टहरू फाइन्ड गर्नको लागि, भनेको एउटा HTML page find गर्नको लागि अथवा एउटा वेबसाइट फाइन्ड गर्नको लागि एउटा स्ट्यान्डर्ड हुन्छ भनेर बनाएको हो। फर इक्जाम्पल अब हामीले फेसबुकमा जानु पर्यो भने पनि www.facebook.com एउटा स्ट्यान्डर्ड भयो, google.com को लागि पनि www.google.com एउटा स्ट्यान्डर्ड भयो यो पनि। र अब कुरा गरौँ वेब पेज भनेको के हो। वेब पेज भनेको तपाईले फर इक्जाम्पल वेबसाइट बनाउनु भयो र मेरो एउटा वेबसाइट छ brp.com.np। अब brp.com.np भित्र धेरै खालका पेजहरू हुन्छन्। एउटा होम पेज होला, एउटा कन्ट्याक्ट पेज होला, एउटा भिडियो पेज होला, एउटा ब्लग पेज होला, धेरै खालका पेजहरू हुन्छ। त्यसलाई नै वेब पेज भनेर भनिन्छ। र यसलाई एक्चुअल डेफिनेसनमा भन्नुपर्दा चाहिँ a web page is a document that is connected to world wide web भनेर तपाईले भन्न सक्नुहुन्छ। र साथीहरू अब कुरा गरौँ वेबसाइटको बारेमा। के हो त वेबसाइट भनेको? A website is a collection of web page that is related to each other भनेको एउटा वेबसाइटभित्र धेरै वेब पेजहरू हुन्छन्। र अब कुरा गरौँ होम पेजको बारेमा। होम पेज भनेको के हो त? A home page is a very first page also known as index page भनेको तपाईले जब वेब ब्राउजर खोल्नुहुन्छ त्यहाँ सबैभन्दा पहिला कुन पेज खुल्छ नि त्यो भनेको चाहिँ होम पेज हुन्छ। र वेब ब्राउजर भनेको के हो त? वेब ब्राउजर भनेको it is a software which helps to run web page, हैन। त्यो सब वेब ब्राउजरमा चाहिँ तपाईको वेब पेजहरू खुल्छ। फर इक्जाम्पल गुगल क्रोम छ वेब ब्राउजर, मोजिला फायरफक्स छ, ओपेरा छ, धेरै छन्। र अब कुरा गरौँ URL। URL भनेको के हो त? URL भनेको युनिफर्म रिसोर्स लोकेटर भनेर भनिन्छ। र यो युनिफर्म रिसोर्स लोकेटर भनेको एउटा एड्रेस हो। फर इक्जाम्पल www.brp.com.np यो एउटा वेबसाइट हो। यसको अब अगाडि HTTP हुन्छ। HTTP भनेको हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल हो। अनि WWW भनेको वर्ल्ड वाइड वेब भयो। र अब चाहिँ तपाईले URL को बारेमा पनि बुझ्नुभयो होला। URL भनेको वेबसाइटको एड्रेस है, google.com, facebook.com, youtube.com, instagram.com, तपाईले जुनसुकैलाई पनि लिन सक्नुहुन्छ। अब कुरा गरौँ डाउनलोडिङको बारेमा। डाउनलोडिङ भनेको के हो त? डाउनलोडिङ भनेको कुनै पनि कुरालाई तपाईले इन्टरनेटबाट आफ्नो कम्प्युटरमा अथवा इन्टरनेटबाट आफ्नो मोबाइल डिभाइसेसमा सेभ गर्नुहुन्छ भने त्यसलाई डाउनलोडिङ भनेर भनिन्छ। अब अपलोडिङ भनेको के हो त? अपलोडिङ भनेको तपाईले आफ्नो कम्प्युटरबाट इन्टरनेटमा केही कुरा राख्नुहुन्छ भने त्यसलाई अपलोडिङ भनेर भनिन्छ। फर इक्जाम्पल तपाईले युट्युबबाट भिडियोहरू डाउनलोड गर्नुहुन्छ र आफ्नो च्यानल छ भने युट्युबमा भिडियो अपलोड पनि गर्नुहुन्छ। अब कहिलेकाहीँ गुगल इमेजहरू, फेसबुकबाट फोटोहरू डाउनलोड गर्नुहुन्छ र फेसबुकमा फोटो अपलोड पनि गर्नुहुन्छ। र यो डाउनलोडिङ र अपलोडिङ भनेको यही कुरा हो। अब कुरा गरौँ सर्च इन्जिनको बारेमा। सर्च इन्जिन भनेको के हो? सर्च इन्जिन भनेको एउटा टुल हो जसले चाहिँ इन्टरनेटमा भएका यो जुन चाहिँ छरलिएर बसेको कुराहरू छ त्यसलाई चाहिँ सर्च गर्ने काम गर्छ। र अब यसको एउटा डेफिनेसन भन्नुपर्दा चाहिँ search engine is a internet tool that helps to search the information or website on the internet. यसले चाहिँ तपाईको इन्फर्मेसन वा वेबसाइट जे कुरा पनि सर्च गर्नको लागि हेल्प गर्छ। र सर्च इन्जिन भन्नुपर्दा चाहिँ google.com, bing.com, yahoo.com धेरै रहेका छन्। अब कुरा गरौँ वेब सर्भरको बारेमा। के हो त वेब सर्भर भनेको? वेब सर्भर भनेको a web server can refer to either hardware or software भनेको यो हार्डवेयर पनि हुनसक्छ, सफ्टवेयर पनि हुनसक्छ। फर इक्जाम्पल तपाईको एउटा वेबसाइट छ brp.com.np। यो वेबसाइटमा के गर्नु पर्यो भन्दा फाइल देखाउनु पर्यो।
कहाँबाट देखाउने त? वेब सर्भरबाट देखाउने हो। त्यहाँ चाहिँ धेरै फाइलहरू हुन्छ, HTML को फाइलहरू हुन्छ, इमेज फाइलहरू हुन्छ, धेरै फाइलहरू हुन्छ। त्यो फाइललाई चाहिँ हामीले देखाउँछौँ ब्राउजरमा। र साथीहरू, वेब ब्राउजरको बारेमा मैले अघि भनिसकेको छु, यो भनेको एउटा सफ्टवेयर हो। र अब कुरा गरौँ डोमेन नेम। डोमेन नेम भनेको के हो? डोमेन नेम भनेको वेबसाइटको युनिक नाम हो। र जेनरली तपाईँले facebook.com खोल्नुहुन्छ, त्यो facebook.com खोलेको होइन, फेसबुकको आइपीलाई खोल्नु भएको हो। र अब के हुन्छ भन्दाखेरि आइपी मान्छेलाई सम्झिन गाह्रो हुन्छ भनेर यो डोमेन नेम बनाएको हो। र यो डोमेन नेम तपाईँले facebook.com हान्नुहुन्छ र त्यहाँ चाहिँ फेसबुकको एउटा आइपी अटोमेटिकली ट्रान्सफर्म हुन्छ र तपाईँले देख्ने बेलामा चाहिँ फेसबुक खोलेको देख्नुहुन्छ। र साथीहरू, यो डोमेन पनि टाइप्सहरू दुईटा छ, एउटा चाहिँ टप लेभल डोमेन छ, अर्को चाहिँ कन्ट्री लेभल डोमेन छ। टप लेभल डोमेनलाई TLD भनेर पनि भनिन्छ है। अब यो टप लेभल डोमेन भनेको .com, .edu, .gov, .net, .org यस्तो रहेको छ। र तपाईँले टप लेभल डोमेन भनेको यो बुझ्नुभयो होला हैन, तपाईँले .com खोल्नुहुन्छ। र अब कुरा गरौँ country level domain. Country level डोमेनको पछाडि चाहिँ एउटा देशको नामको सर्ट फर्म अथवा कुनै पनि फर्म रहेको हुन्छ। फर इक्जाम्पल .com .np हुन्छ, .np आयो भने त्यो नेपालको हो भनेर बुझ्दा हुन्छ। अनि .au आयो भने अस्ट्रेलियाको हो भनेर बुझ्दा हुन्छ। FR आयो भने चाहिँ फ्रान्सको हो, NL आयो भने नेदरल्यान्डको हो, युके आयो भने चाहिँ युनाइटेड किङडम हो, .us भयो भने युनाइटेड स्टेट, .in भयो भने इन्डिया, .sg भयो भने सिङ्गापुर। र अब कुरा गरौँ इन्टरनेटले हामीलाई के के सर्भिस दिन्छ त। इन्टरनेटले हामीलाई धेरै कुराको सर्भिस दिन्छ, च्याटिङको, भिडियो कन्फरेन्सको, न्युजहरूको धेरै कुराको सर्भिस दिन्छ हामीलाई इन्टरनेटले। र साथीहरू, अब कुरा गरौँ WWW को बारेमा। यो WWW भनेको के हो त? यो WWW भनेको वर्ल्ड वाइड वेब भनेर भनिएको हो। र यो के हो त? It is the most important service provided by the internet. र इन्टरनेटले प्रोभाइड गरेको एउटा एकदमै इम्पोर्टेन्ट सर्भिस हो। यो चाहिँ 1989 मा टिम बर्नर्स लीले डेभलप गर्नुभएको हो। र उहाँले actually HTML hypertext markup language पनि डेभलप गर्नुभएको हो। र त्यति बेला के हुन्थ्यो भन्दाखेरि तपाईँले आफ्नो अर्गनाइजेसनको सर्टेन टेक्स्ट इन्फर्मेसनलाई मात्र राख्न सक्नुहुन्थ्यो वेबसाइटमा, ताकि अरूले पनि www. त्यो वेबसाइटको नाम हानेर त्यहाँभित्र के के इन्फर्मेसन छ खोज्न सकुन्। र एक्चुअली अहिले आएर त यहाँ टेक्स्ट मात्र होइन, भिडियो राख्न मिल्छ, अडियो राख्न मिल्छ, ग्राफिक्सको कन्टेन्ट राख्न मिल्छ, नाना थरी कुराहरू राख्न मिल्छ। र अहिलेको यो जमाना पनि एकदमै चेन्ज भएको छ। यो WWW को यसमा पनि ठुलो भूमिका छ। र साथीहरू, यो WWW मा एउटा HTTP को कुरा पनि आउँछ, जसलाई हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल भनेर भनिन्छ। हाम्रो यो वेबसाइट देखाउने बेलामा चाहिँ यो प्रोटोकलको युज हुन्छ। अब कुरा गरौँ इमेलको बारेमा। के हो त इमेल भनेको? इमेल भनेको इलेक्ट्रोनिक मेल हैन। तपाईले एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा सेन्ड गर्न सक्नुहुन्छ अथवा अहिले मोबाइल फोनबाट जेबाट पनि सेन्ड गर्न सक्नुहुन्छ। इमेल चाहिँ अहिले आएर एकदमै सजिलो मिडियम हैन, यसको अब एकदमै फास्ट मिडियम अनि अलिकति सेक्युर पनि हैन। अब सिङ्गल मेल चाहिँ धेरैजनालाई पठाउन मिल्ने, अनि चाहिँ अहिले इमेलले भिडियो सपोर्ट गर्छ, अडियो सपोर्ट गर्छ, एनिमेसन सपोर्ट गर्छ, धेरै कुराहरू सपोर्ट गर्छ, ताकि तपाईले इमेल गर्नुभयो भने एउटा मान्छेलाई केही स्पेसिफिक कुरा पठाउन सक्नुहुन्छ, ग्रुपलाई स्पेसिफिक कुरा पठाउन सक्नुहुन्छ, जुन चाहिँ एकदमै फास्ट छ यो ट्रेडिसनल कुराहरूभन्दा। र इफ्याक्स भनेको के हो त? इफ्याक्स भनेको पनि इमेल जस्तै एउटा सर्भिस हो, बट अलिकति यो चाहिँ इमेलभन्दा स्लो हुन्छ। र इमेलमा के हुन्छ भन्दाखेरि हाम्रो म्यासेज सबैभन्दा पहिला लोकल सर्भरमा जान्छ, तर इफ्याक्समा सबैभन्दा पहिला यो म्यासेज जान्छ इन्टरनेटमा, त्यो पछि बल्ल डेस्टिनेसनमा जान्छ। र अब चाहिँ इमेलमा के हुन्छ त? म्यासेज चाहिँ इमेलमा message is store in the hard disk of destination computer, server भन्दा पनि हुन्छ यसलाई। र इफ्याक्समा के हुन्छ त? Efax message goes and store as an attachment in त्यो जसको पनि इमेल हो हैन, .efx एक्सटेन्सनमा चाहिँ स्टोर हुन्छ। र साथीहरू, अब हामी कुरा गरौँ च्याटिङको बारेमा त मैले तपाईलाई भन्नै पर्दैन, तपाई धेरै साथीहरूसँग अलरेडी च्याट गर्नुभएको छ हैन। च्याटिङ भनेको चाहिँ टक गर्ने, अहिले च्याटिङमा पनि तपाईको भोइसहरू पनि पठाउन मिल्ने हैन, इमेजहरू पनि पठाउन मिल्ने धेरै फिचर्सहरू आएका छन्। तपाईले टेक्स्टबाट मात्र च्याट गर्न सक्नुहुन्न, अहिले धेरै स्टिकरहरू पठाउने, भिडियोहरू पठाउने, धेरै तरिकाले च्याट गर्ने सिस्टम आइसक्यो। र साथीहरू अब कुरा गरौँ भिडियो कन्फरेन्सको बारेमा। भिडियो कन्फरेन्स भनेको के हो त? भिडियो कन्फरेन्स भनेको एक ठाउँबाट अर्को ठाउँमा कल गर्ने, भिडियो कलिङ। अहिले त एक्चुअली मिटिङहरू पनि भिडियो कलबाट हुन्छ र धेरै कामहरू पनि भिडियो कलबाट हुन्छ। र साथीहरू टेलनेट भनेको के हो त? टेलनेट भनेको it is the internet service that allows user to connect remote computer on TCP/IP network. अब के हो भन्दाखेरि तपाईले एउटा कम्प्युटरको इन्फर्मेसनलाई अर्को कम्प्युटरमा हेर्नु पर्यो अथवा एउटा कम्प्युटरको स्क्रिनलाई अर्को कम्प्युटरमा हेर्नु पर्यो, त्यति बेला चाहिँ हामीलाई रिमोट डेस्कटप कनेक्सनको आवश्यकता पर्छ र यसलाई नै टेलनेट भनेर भनिन्छ। र यहाँ कुरा के छ भन्दाखेरि तपाईले टेलनेट चाहिँ जुन अपरेटिङ सिस्टममा पनि युज गर्न सक्नुहुन्छ, चाहे त विन्डोज होस्, म्याक होस्, जेसुकै होस्, तपाईले युज गर्न सक्नुहुन्छ। र साथीहरू अब कुरा गरौँ फाइल ट्रान्सफर प्रोटोकलको बारेमा। फाइल ट्रान्सफर प्रोटोकलले के काम गर्छ त? यो फाइल ट्रान्सफर प्रोटोकल भनेको एउटा स्ट्यान्डर्ड नेटवर्क प्रोटोकल हो जसले चाहिँ यो फाइलहरू ट्रान्सफर गर्नको लागि हेल्प गर्छ। र अब चाहिँ अर्को कुरा ई कमर्स भनेको के हो? ई कमर्स भनेको चाहिँ एउटा वेबसाइट हो जसबाट तपाईले इन्टरनेटबाट नै केही सामानहरू किन्न र बेच्न सक्नुहुन्छ। फर इक्जाम्पल अहिले daraz.com निकै पपुलर रहेको छ।